आहा जिन्दगी।
उज्यालोको खोजी गर्न जुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म। उज्यालोको खोजी गर्न जुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु म। सबले सोच्छन् स्वार्थी भए बिर्सिए रे गाउँघरलाई, सबले सोच्छन् स्वार्थी भए बिर्सिए रे गाउँघरलाई, आरोप लाग्यो भन्छन् मलाई सुनको पछि लाग्दैछु म, तर म त उज्यालोको खोजी गर्न जुनको पछि लाग्दैछु म, बाध्यताले पिल्सिएर नुनको पछि लाग्दैछु।
बिना यो थमाउँदै छेउमा सर्नेको होला, सर्नेको होला। मुर्चुङ्गा बजाउँदै छेउमा सर्नेको होला, सर्नेको होला।
पद्मा लिङ्खा मगर एक संवेदनशील लेखक, नेपाली भाषा अभियन्ता तथा समाजसेवी हुन्। अर्को शब्दमा भन्नुपर्दा शब्द, भाषा र समाजलाई एकै सूत्रमा बाँध्ने त्रिआयामिक व्यक्तित्व हुन् पद्मा लिङ्खा मगर। उनी पहिले त लेखक हुन्। उनले सयौं गीत लेखेकी छिन् र पुरस्कृत पनि भएकी छिन्। उनले लेखेका गीतहरूबाट आएको रकमले नेपालमा कहीँ पुस्तकालय बने, कहीँ स्वास्थ्य चौकी बने र अहिले पनि बन्ने काम जारी नै छ। उनी शब्दलाई केवल सौन्दर्यका लागि मात्र होइन, अनुभूति र अर्थका लागि प्रयोग गर्छिन्। उनको लेखनमा स्त्री अनुभव, प्रेम, पीडा, स्वाभिमान अनि प्रवासको मनोविज्ञान स्पष्ट देखिन्छ। त्यसैले उनलाई अनुभूतिबाट निचोरेर लेख्ने संवेदनशील लेखिकाको रूपमा लिइन्छ। उनले लेखनलाई मात्र होइन, प्रवासमा बसेर नेपाली भाषा अभियानलाई पनि गजबले अगाडि लगेकी छिन्। अमेरिकामा नेपाली भाषा तथा संस्कृति जोगाउने अभियन्ताको रूपमा उनको भूमिका अत्यन्त स्पष्ट छ। 10 वर्ष अघि सरल नेपाली भाषा तथा सांस्कृतिक केन्द्र न्युयोर्क क्विन्समा सरस्वती राईको नेतृत्वमा स्थापना भयो र उनले सहसंस्थापकको रूपमा यो केन्द्रको सुरुवात गरेकी हुन्। जुन स्कुल 2017मा न्युयोर्कको ज्याक्सन हाइट्स क्विन्स अवस्थित एक कराटे स्टुडियोको सानो कक्षाबाट सुरुवात भएको थियो। यो केन्द्रमा अमेरिकामा हुर्कँदै गरेको बालबालिकाहरूले नेपाली बोल्न, पढ्न अनि लेख्न सिक्नुका साथै नेपाली सांस्कृतिक जीवनको अनुभव पनि लिन्छन्। विद्यार्थीहरू अमेरिकाको न्युयोर्क र न्युजर्सीबाट मात्रै होइन, California, North Carolina, Connecticut, Texas अनि युके र फ्रान्स जस्ता युरोपियन देशहरूबाट पनि सहभागी छन् र समय मिलेसम्म संसारभरिकै देशहरूबाट निशुल्क कक्षा लिन सकिन्छ। हाल उनी यस केन्द्रका अध्यक्षको रूपमा सक्रिय छिन्। नेपाली भाषा र संस्कृतिको संरक्षणलाई कुरा गरेर मात्रै होइन, संस्था दर्ता गरेर, कक्षा चलाएर, समय दिएर काम गर्ने जोस पद्मा लिङ्खा मगरमा देख्न सकिन्छ। पद्मा लिङ्खा मगरले सरल नेपाली भाषा तथा संस्कृति केन्द्रलाई सुरुबाटै संस्थागत बनाइन्। नेतृत्वदायी भूमिकामा अग्रसर भई नेपाली भाषा र सांस्कृतिक शिक्षाको विस्तार गरिन्। उनको यो नेपाली भाषा अभियानले नेपाली समुदायलाई जोड्ने काम गरेको छ। अभिभावक अनि बालबालिकाहरूको भाषिक दूरीलाई घटाइरहेको छ। नेपाली भाषासँगै नेपाली संस्कृतिलाई पनि शिक्षाको रूपमा नयाँ पुस्तालाई सिकाइन्छ। नयाँ पुस्तालाई आफ्नो मातृभूमिसँग भाषा र संस्कृति मार्फत जोडिएन भने उनीहरूले बिस्तारै आफ्नो अस्तित्व भुल्न थाल्नेछन् भन्ने उनको भनाइ छ। उनी नेपाली अमेरिकन समाजमा सकारात्मक प्रभाव र प्रेरणादायी योगदानका लागि धेरै पटक सम्मानित पनि भएकी छिन्। साथै पद्मा लिङ्खा मगरलाई चेन्ज मेकर 2023 युएसए को सूचीमा पनि समावेश गरिएको छ, जहाँ उनी अमेरिकामा बस्ने नेपाली समुदायमा सकारात्मक परिवर्तन र नेतृत्वको भूमिका निर्वाह गर्ने व्यक्तिमध्ये एक पर्दछिन्। पद्मा लिङ्खा मगर साहित्य लेखन, नेपाली भाषा र समाजसेवालाई एकसाथ जोड्ने सशक्त महिला नेतृत्व हुन्। सरल नेपाली भाषा तथा संस्कृति केन्द्र अमेरिकामा नेपाली भाषा र सांस्कृतिक पहिचानको अभियानमा सक्रिय छ। पद्मा लिङ्खा मगरज्यूको यो जिन्दगीको अनुभव र अनुभूतिहरूलाई आज आहा जिन्दगीको यो अङ्कमा तपाईहरूसँग साट्ने कोसिस गर्दैछौँ।
आहा जिन्दगी।
नमस्कार। कार्यक्रम आहा जिन्दगीमा म जसकुमार राईको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रम आहा जिन्दगीको पाइला हामीले चालिसकेका छौँ। यी पाइलाहरूमा तपाईँको साथ छ, तपाईँको माया छ, तपाईँको विश्वास छ र भरोसा छ। आशा, विश्वास र भरोसाले नै जिन्दगी चलिरहन्छ। भनिन्छ जिन्दगीमा सबैभन्दा श्रेष्ठ सुख भनेको सङ्घर्षको सुख हो, पसिनाको सुख हो। तिनै सुखहरूबीच जति मानिसले दुःख पाओस् ती अन्ततोगत्वा गएर सुखमा परिणत हुन्छ, सम्झेर ल्याउँदा गौरवमा परिणत हुन्छ। हो, आजको कार्यक्रममा हामीले सङ्घर्षका पाइलाहरू चालिरहने एउटा सर्जक, समाजसेवी आदरणीय पद्मा लिङ्खा मगर उपस्थित हुनुभएको छ र उहाँको जिन्दगीको आरोह अवरोह, उहाँको सङ्घर्ष, उहाँले देख्नुभएको जिन्दगीको लक्ष्यहरूसँग आज हामी साक्षात्कार हुनेछौँ कार्यक्रम आहा जिन्दगीमा। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम आहा जिन्दगीमा।
धन्यवाद हाम्रो सञ्चालक जसकुमार राईज्यू, त्यसपछि हाम्रो क्यामराम्यान राजेन्द्र राईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेको छ? तपाईँ प्रवासमा हुनुहुन्छ, तर हरेक पल प्रवासमा भए पनि नेपाल सम्झिरहनुहुन्छ, नेपालको बारेमा गीत लेखिरहनुहुन्छ अनि जीवनको आरोह अवरोह भौतिक रूपमा अमेरिकैमै भए पनि नेपाललाई अत्यन्त माया गरिरहनुहुन्छ। कस्तो लाग्छ यो प्रवासको जीवन? अलिकति तपाईँले आफूलाई आफूलाई मूल्याङ्कन गरिदिनुहोस् न, कस्तो लागिरहेछ?
अब आजको भाषामा भन्नुपर्दा आहा नै भन्नुपर्छ है। जिन्दगी जसरी जियो त्यसरी नै चल्दो रहेछ। तर हामी जे जसरी जिरहेछौँ त्यसमा खुसी हुन सक्यो भने त्यही नै सबैभन्दा ठुलो खुसी आहा जस्तो लाग्छ। हामी परदेशमा होस् या घरदेशमा, अहिले अब संसार धेरै सानो छ। भूगोलले मान्छेको मनलाई समात्न सक्दैन रहेछ, भूगोलले अठ्याउन सक्दैन। हामीले प्रवासमा भए पनि घरदेशमा हरपल सम्झिरहन सक्छौँ। अनि अहिले त अझ सामाजिक सञ्जाल विभिन्न यो सुविधाले गर्दाखेरि, प्रविधिको सुविधाले क्षण क्षणमा हामी त्यहीँ छौँ जस्तो लाग्छ। कहिले कहिले यस्तो लाग्छ यहाँको नेपालको खबर चाहिँ नेपालको अर्को गाउँभन्दा यहाँ पहिले, पल्लो घरभन्दा यहाँ पहिले सुन्छौँ। त्यो पनि हाम्रो भाग्य नै भन्नुपर्छ। त्यसले एकदम खुसी लाग्छ। जहाँ छौँ जे छौँ गुनासो भन्दा पनि त्यसलाई कसरी जिउने, आफ्नो मनमा लागेको के छ। अब उहाँ हामी रहन चाहन्छौँ त सक्दैन, तर यहीँबाट पनि जे जसरी जहाँबाट गर्न सक्छौँ त्यो गर्न सकियो भने त्यही नै ठुलो हो जस्तो लाग्छ। अब प्रयास गर्ने हो, के कति सकिन्छ के हुन्छ होइन, त्यो चाहिँ अब क्षमतामा भर पर्छ, समयमा, त्यही हो।
हजुर, भनिन्छ परदेशमा सुख छ तर समय छैन, तर समय भए पनि कतिले चाहिँ गर्दैन। तर तपाईँ यसरी लागिराख्नु भएको छ, आफ्नो घर देशको लागि पनि केही गर्नको लागि उत्साहित हुनुहुन्छ, हरेकलाई समेट्नुहुन्छ र सँगाल्नुहुन्छ, यो गरौँ है भन्नुहुन्छ। कहिलेकाहीँ विपदमा परेका मानिसहरूको सहयोग गर्नुहुन्छ, कहिलेकाहीँ आफ्नै समाजमा रहेका शिक्षाको क्षेत्रमा अनि स्कुल विद्यालयहरूको लागि काम गरिदिनुहुन्छ। कसरी भ्याउनुहुन्छ तपाईँ?
यो चाहिँ एकदम टिमवर्कले गर्दा सम्भव भएको हो। सोचे जति त नहोला जति, तर आफ्नो जे सकिन्छ होइन, हामी चाहिँ जहाँ पनि जे गरिन्छ टिममा टिमले गर्ने हो। मैले चाहिँ अगाडि एउटा पाटोमा चाहिँ जस्तै हामी यो टेबल भन्छौँ, एउटा टेबल चाहिँ हामी त्यो टेबल भन्छ, टेबलको खुट्टा कहिले नै भन्दैनौँ होइन।
हजुर।
चारवटा खुट्टा बिना कहिले टेबल हामीले देख्ने त टेबल हो। त्यस्तै नै अब एकदमै हाम्रो हरेक क्षेत्रमा चाहिँ अब टिम हुनुहुन्छ। जस्तै हाम्रो सरल नेपाली भाषा संस्कृति केन्द्र, यहाँ पनि हामी अब अहिलेसम्म त 64 65 अब झन्डै 70 जनाको टिम यसरी काम गरिरहेछौँ है। अनि त्यस्तै यस्तै यस्तै छ, गाउँको भयो, यो जहाँ पनि टिम वर्क हो, एक्लैले त कहीँ केही हुनेवाला छैन। जब टिम चाहिँ बलियो हुन्छ, अब जस पाउने एउटाले पाए पनि त्यो श्रेय सबै उहाँहरूलाई नै जान्छ।
यसरी परदेशी हुनुभएको लगभग कति वर्ष भयो तपाईँको?
अब यो त है अब गर्नै छोडिदिइसकेँ मैले, भयो 2 दशक प्लस नागिसक्यो।
2 दशक भयो।
हजुर।
यसरी परदेशिँदा घरबाट सोच्नु भएको थियो एक दिन चाहिँ यी परदेशका कुराहरूले घरसम्मै पनि एकदम सकारात्मक सोचहरू परिवर्तनहरू ल्याउनको लागि काम गर्नुहुन्छ भनेर?
त्यस्तो त यस्तो सम्भव होला जस्तो लागेको थिएन होइन। अब अझ कति धेरै गर्न मन लाग्छ, सकिँदैन भने नि मैले क्षमता अनुसारको गर्ने हो होइन।
हजुर हजुर।
त्यो बेला चाहिँ अब एकदम अब के सकिन्छ, कहाँ सकिन्छ, कहाँ पुग्ने हो, के गर्ने हो होइन, एकदम अन्यलमै भनौँ न त्यो भयो। अब बस्दै हुँदै गएपछि, चिनजान हुँदै गएपछि, टिमवर्क हुँदै गएपछि सानोतिनो जहाँबाट जसरी जसले जे सकिन्छ त्यसरी सानो प्रयास भइराखेको। काम ठुलो त होइन, तर सबैको धेरै मायाले गर्दा अब एकदम खुसी लाग्छ। खुसी ठुलो हो, काम ठुलो त होइन, खुसी ठुलो हो।
एउटा कुरा तपाईँसँग यति धेरै सहयोगी मन, आत्मीय मन छ, एउटा टिम पनि छ, टिम पनि राम्रो बनाउनु भएको छ भनेर तपाईँले भन्नुभयो। सुरु सुरुमा त त्यस्तो थिएन होला है, टिम बनाउन निकै मुस्किल पर्थ्यो होला यो ठाउँमा, त्यति भनौँ मानिसहरू पनि नेपालीहरू पनि थिएनन्। कस्तो थियो सुरुमा तपाईँको यो ठाउँमा अलिकति परिवर्तन हुनुभन्दा अगाडिको अलिकति तपाईँले भोगेको त्यस्तो अप्ठ्याराहरू, खुसीहरू त्यस केही छ सङ्घर्षका दिनहरूमा?
एकदमै छ। एक त हामीले उहाँ गरेको काम र यहाँ गरेको काम है एकदम फरक भयो।
हजुर
यहाँ काम सुरु गर्नलाई अब त्यसमा बिझ्नै गाह्रो भयो होइन, सर्भाइभको कुरा आउँछ। अब कतिपय चाहिँ अब सपना बोकेर आउँछ भने कतिपय जिम्मेवारी पनि बोकेर आइरहेको थियो भनौँ न है।
हजुर।
सपना मात्रै होइन, जिम्मेवारी, सपनाभन्दा ठुलो जिम्मेवारी कति त्यस्तै थियो होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ नेपाली समुदाय पनि सानो, त्यसपछि एकजना नेपाली पर बोल्यो भने ओहो बोलाउनु जाने, कोट्याउन जाने, तपाईँ नेपाली हो, मलाई सुनेको भएर आएको। अब अहिले त त्यस्तो छैन होइन। अब सर्कलहरू ठुलो हुँदै गयो, त्यस्तै हाम्रो कम्युनिटी पनि ठुलो हुँदै गयो। त्यो भएर पहिले मैले सम्झिन्छु यो नेपाली भाषाको सुरु गर्दाखेरि हामी कति सबै सिला साङ्ला खोजेर अब विश्वास गर्ने त भएन सुरुमा त। अब आफैले के सुरु गरेको, के गरेको, कस्तो हुन्छ कि हुँदैन के भन्ने कुराले गर्दाखेरि हामीलाई पनि एकदम डाउट थियो। जुन सरस्वती राई ऊ र मैले चाहिँ एकदमै सुरुमा एकदम बहिनीको नि कन्सेप्ट एकदमै त्यो खड्किरहेको छ, मलाई नि खड्किरहेको थियो। सामान्य कुराकानीमा चाहिँ त्यसरी भयो, ल न त भनेर हामी मान्छे गन्न थाल्यौँ। अनि मेरो साथीको त्यहाँ छ एउटा बच्चा छ, त्यो मेरो दिदी छ, यस्तै छ भनेर हामी 7-8 जना चाहिँ बच्चाहरू भेला पाऱ्यौँ, सरस्वती बहिनी र मैले।
सुरुमा त्यो त भयो, के कुराले चाहिँ तपाईँलाई नेपाली भाषा चाहिँ यहाँ आवश्यकता छ भनेर चाहिँ खड्क्यो भनौँ न, के कुराले मोटिभेसन गर्यो तपाईँको मनभित्र र तपाईँको टिमभित्र चाहिँ?
यो पनि एकदम रमाइलो प्रसङ्ग छ। म चाहिँ नेपालमा पनि टिचिङ गर्थेँ है।
हजुर
अनि बच्चाहरू देखेपछि जो पनि अलिकति गलत गरे हुन्न भन्ने, अनि जे पनि मैले चाहिँ बच्चाहरूलाई चाहिँ अलिक हस्तक्षेप गरिहाल्ने, अलिकति केही गरेँ कि अब खै अब त्यो पहिले गरेको स्कुलमा गरेको त्यही अब ममा गएन होला सायद होइन।
हजुर।
बच्चाहरू देखेपछि अलि नराम्रो काम भयो भने चाहिँ अलि हस्तक्षेप गर्ने, सिकाउने, अब त्यो नचिनेको बच्चालाई पनि त्यस्तो हुन्थ्यो। त्यस्तै म नेपाली फ्यामिलीसँगै बस्थेँ, दुईवटा बच्चा अनि छिमेकीको दुईवटा बच्चा। त्यस्तोमा चाहिँ उनीहरू मैले नेपालीमा बोलाउने, उनीहरू इङ्ग्लिसमा एन्सर दिने, फेरि नेपालीमा बोलाउँछु इङ्ग्लिसमा बुझ्छन् बोल्दैनन्। अनि मलाई चाहिँ लाग्यो यिनीहरू चाहिँ यो पुस्तासम्म त ठिकै छ, बुझ्छन्, उनीहरूलाई नेपाल थाहा छ, त्योभन्दा पछिल्लो पुस्ता त उनीहरू इच्छा गर्दैन भने उनीहरूले अर्कोलाई कसरी सिकाउँछ त आफ्नो नेक्स्ट जेनेरेसन त उनीहरू सिकाउँदैन। त्यो हिसाबले पनि मलाई एकदमै ओहो यो नेपाली त, अनि यिनीहरूले चाहिँ पछि हजुरबा हजुरआमासँग कसरी बोल्छन्, अनि त्यो नेपालमा हुनुहुन्छ उहाँहरूले त अब आमा बुवासँग त प्रब्लम भएन, जसरी पनि कम्युनिकेसन सपोज अब धेरै त आमा बुवा इङ्ग्लिस आउने नै हुनुहुन्छ, कतिपय नआउने पनि आमा बुवासँग त प्रब्लम भएन यहाँ काम गरिरहेको मान्छेलाई।
जो चाहिँ नेपालमा हुनुहुन्छ होइन,
अनि कति बच्चाहरू त देखेँ नेपाली बोल्नलाई कम्पलसरी गरेको घरमा प्यारेन्ट्सले बाथरुममा जाने उनीहरू कुरा गर्नलाई, ढोका थुनेर बसेपछि इङ्ग्लिसमा बोल्दा हुने, त्यस्तो त्यस्तो प्रसङ्गहरू रमाइलो। अनि त्यसपछि फोन गर्दाखेरि हजुरबा हजुरआमाले नेपालमा चाहिँ बोल्न खोज्ने, अनि यसो फोन दियो, आमा बाउसँग कुरा गर्छु भन्नुहुन्थ्यो उहाँहरूले, अब बच्चाले त बुझेको छैन त्यो कुरा, अनि उनीहरूलाई अट्याचमेन्ट पनि छैन।
बुझेन,
त्यसपछि चाहिँ आमाले फोन दिँदाखेरि उनीहरू भाग्ने, अनि प्यारेन्ट्स अनि उहाँको हजुरबा हजुरआमाले चाहिँ किन मलाई बोल्न किन तिमीहरू सिकाउँदैनौ भनेर गुनासो गर्ने। अनि यहाँ बुवा आमाको फेरि समस्या अर्कै, बेबीसिटरमा कहाँ छोडिदियो, अब काममा गयो, बाध्यता थियो उहाँहरूको पनि समस्या।
समस्या यहाँ छ,
अनि गएर पछि फेरि आयो, पिकअप गऱ्यो, हतपत खाना दियो, सुतायो, बिहान उठायो, फेरि पुर्यायो, स्कुल पुर्यायो, त्यस्तो समस्या। अनि उहाँहरूलाई पनि एकदम प्रब्लम, एकछिन सिकाएर त हुँदैन। त्यस्तै हाम्रो सरस्वती बहिनीको त्यस्तै उहाँसँग यस्तै यस्तै कुरामा चाहिँ, अनि नानीलाई पनि अलिअलि आउने अब कतिपय कुराहरू चाहिँ हाम्रो फर्चुन बहिनीको छोरीलाई पनि त्यस्तै त्यस्तै।
हजुर हजुर
अनि काइँयो मागेको अरे बहिनीले एउटा, काइँयो खोइ भनेर मलाई थाहा छ थाहा छ भनेर थपक्क गएर त फ्रिजबाट कागती लिएर आयो अरे क्या, एकदम रमाइलो प्रसङ्ग।
हजुर
अनि यस्तो यस्तो हुन्छ दिदी, उसलाई कागती र काइँयो उस्तो उस्तै लाग्दो रहेछ, त्यो कबाट सुरु भएर यस्तो छ, यहाँ त एकदमै यो त एकदम आवश्यक रहेछ दिदी ल भनेर भन्नु, बहिनीले पनि त्यसो भनिन् है, मेरो कजन बहिनी। अनि ल ल सुरु गरौँ न त कि यसो, अनि हामीले बच्चाहरू गन्न थाल्यौँ होइन। हो त्यसरी चाहिँ हाम्रो सुरु भएको भनौँ न।
हजुर।
त्यसले चाहिँ उत्प्रेरणा, अब यो अर्को जेनेरेसन त यो त उनीहरू त कम्युनिकेसन बन्द भएपछि माया पनि हुँदैन, अट्याचमेन्ट पनि हुँदैन, अनि पछि त सबै छुट्छ त्यस्तै लाग्यो।
अलिकति अलिकति यहाँ फेरि यही प्रसङ्गलाई जोडौँ। सुरुमा तपाईँहरूले अब यसलाई चाहिँ एउटा सङ्गठनको मजाको यो प्रारूप दिनुभन्दा अगाडि त्यस्तो समस्याहरू आइपर्यो जो चाहिँ सङ्गठन नजिक आउनलाई कि सबैलाई आवश्यकता रहेछ नेपाली भाषा भन्ने बुझेर सबै सङ्गठित भए या के भयो त? सुरुमा कतिको कठिन थियो?
सुरु सुरुमा कठिनै थियो, अब लाग्छ नि यस्तो सामान्य कुरामा यत्रो बिल्डिङको नक्सा हुन्छ, अब त्यसो भुइँ खोताल्दा त के हो के हो है। अब त्यो भनौँ न, अब अलिकति इन्जिनियर उनीहरूलाई त अब उहाँहरूलाई त अब यो यस्तो बन्छ भन्ने थाहा हुन्छ होइन, तर देख्ने मान्छेलाई त त्यो भुइँ खोतालेको त कस्तो बन्छ थाहा हुँदैन।
हजुर
एउटा त्यस्तै खालको चाहिँ हामीहरूको पनि थियो। अनि हामीले पनि कहाँसम्म लान सक्छौँ सक्दैनौँ, किनभने हाम्रो पनि त क्षमता अनुसारको भयो नि त, हामी त एकदमै भएको त होइन, यो सामान्य काम गरेर होइन रोजीरोटी गरेर थामेर गर्नुपर्ने। अनि हामी त्यसरी गर्दाखेरि चाहिँ कन्सेप्ट एकदमै ठुलो सपना त थिएन हाम्रो। अनि वरिपरिकोलाई भेला पारेर त्यो गर्ने, अनि कस्तो हुन्छ हेरौँ भन्दाखेरि अनि कति प्यारेन्ट्स चाहिँ अब यो नेपाली भाषा के र यहाँ त हुन पनि हो, अब चाइनिज भयो, त्यसपछि फ्रेन्च, अरू अरू भाषाको त धेरै अपर्च्युनिटी छ यहाँ, नेपालीको त खासै अपर्च्युनिटी छैन।
हो हजुर छैन।
यो त उनीहरूलाई बाँच्ने भन्दा नि हामीले भाषा बजाउने हो नि यो त, त्यो भयो।
हजुर
तर उनीहरूलाई बाँच्नको लागि त उनीहरू पनि एकदम सङ्घर्ष, हाम्रो पालाको नेक्स्ट जेनेरेसन त उनीहरू पनि सङ्घर्षै भनौँ न है। नेपालबाट आएर यहाँ कस्तो यहाँको परिवेशमा बाँच्नु पर्दा उनीहरूलाई पनि गाह्रै थियो।
हजुर।
अनि पहिले त उनीहरू बाँच्नु पऱ्यो होइन, हामीले भाषा बचाउनु पऱ्यो। त्यस्तो गर्दाखेरि एक किसिमको कन्फ्लिक्ट जस्तो थियो, अब कसरी गर्ने। एकदमै हामी पनि अहिले जुन स्थितिमा आयो त्यहाँसम्म चाहिँ कसरी पुग्छ, कहाँसम्म लान्छ, हामीलाई नै हामीमै एक किसिमको अन्यल थियो भने होइन। त्यही भएर हामीले चाहिँ एक दुईजना एकदमै हामीले ट्रस्ट गर्ने, एकदम उहाँहरूले हेल्प गर्ने, उहाँहरूलाई चाहिएको भन्दा नि हामीले भनिसकेपछि विश्वास गरेर हेल्प गर्नुभएको भनौँ न त्यो बेलाकोमा होइन। त्यसरी चाहिँ उहाँहरूले विश्वास गर्नु भएर हामीले 7-8 जना बच्चा भेला पारेको थियौँ हामीले। कति
अहिले करिबन तपाईँहरूको यो सङ्घर्ष 10 वर्ष लाग्यो होइन त?
10 वर्ष।
अब सुरु भयो यो 10 वर्षभित्रमा कैयौँ अप्ठ्यारा दिनहरू पनि आयो होलान्।
हजुर हजुर। अप्ठ्यारो सजिलो धेरै नै होइन, एउटा यात्रा हो, कहिले ओह्रालो झर्नुपर्छ कहिले उकालो, तर हिँड्नु चाहिँ छोड्नु हुन्न रहेछ भन्ने लाग्यो। कहिले ओह्रालो कहिले उकालो यस्तो चलि नै रहन्छ होइन, कहीँ खोला आउँछ कहीँ के होला होइन, कहीँ चट्टान, हिँड्दा हिँड्दा अब यस्तै नै चलिरहेछ।
अहिले तपाईँ को प्यारेन्ट्सहरूको वरिपरि जति पनि अभिभावकहरू हुनुहुन्छ अनि विद्यार्थीहरूको कस्तो अनुभव छ, उनीहरूले 10 वर्षभित्रमा कस्तो अनुभव गरे र तपाईँले के कुरासम्म चाहिँ एउटा नेपाली भाषाले के के परिवारमा परिवर्तन ल्यायो र के के कुराले चाहिँ अझ नेपाली परिवारलाई, नेपाली फ्यामिलीलाई चाहिँ भाषाको कारणले गर्दा सुगम बनायो भन्ने कुराहरू, त्यस्ता सुखद अनुभूतिहरू के के भए त?
अहिले चाहिँ विशेष गरी कति प्यारेन्ट्सले भन्नुहुन्छ नेपाल लाँदा पहिले कि आफूसँगै हिँड्नुपर्ने कि आफै बस्नुपर्ने। एकजना बहिनीले त भन्नुभयो, हाम्रो अहिले बोर्डमा हुनुहुन्छ उहाँ बहिनी पूर्णिमा लामा, बच्चाले चाहिँ एउटा बोर्डिङ पढ्ने बच्चा खोजेर साथी बनाइदिएर मात्रै छोडेर हिँड्न पाउने है, किनभने हजुरआमाले बुझ्नुहुन्न, इङ्ग्लिस बुझ्नुहुन्न, आफूले नेपाली बुझ्दैन, त्यो भएर खान्छु यो खान्छु भन्न पनि नसक्ने स्थिति।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ उहाँ अब कि सँगै त्यस्तो स्थितिमा अहिले चाहिँ लगेर घरमा फ्यामिलीलाई छोडिदिएर आफ्नो काममा हिँड्दा हुने खालको, अनि फोनमा कुरा गर्ने, अनि उहाँहरूसँग अब अलिकति माया पनि बढ्ने, अब त्यस्तो खालको। अनि त्यस्तै यहाँ चाहिँ अब अलिकति यहाँ पनि बोल्ने उनीहरू अलिअलि लेख्ने पढ्ने गर्दा एकदम उहाँहरू पनि प्राउड फिल गर्नुहुन्छ है, त्यो देख्दा आनन्द लाग्छ हामीलाई पनि।
यो 10 वर्षभित्रमा जुन अहिले नेपाली भाषाको अत्यन्तै फ्यामिलीहरूमा प्रयोग भइसकेपछि जुन फरक नेपाली समुदायले, नेपाली फ्यामिलीले जुन परिवर्तन को चाहिँ अनुभव गर्नुभयो, त्यो किसिमको तेस्रो पुस्ता जुन नेपालसँग संवाद गर्न सक्दाखेरि उनीहरू पनि निकै, बाजे बोजू पनि निकै खुसी हुनुहुन्छ होला।
ओहो, कति खुसी हुनुहुन्छ, कतिले त हामीलाई त
हजुर।
भेट्ने भनेर आउनुहुन्छ, जस्तै किताब पठाइदिनुहुन्छ कतिले चाहिँ होइन। अब मेरो नाता नातिनी त अब कहिले हामीसँग बोल्दैन भन्ने लागेको थियो, यसरी पढ्दो रहेछ, लेख्दा पनि रहेछ, लेखेको पनि पढ्न सक्दो रहेछ, यो त धेरै खुसीको कुरा भनेर हामीलाई चाहिँ एकदमै उहाँहरूको आशीर्वाद एकदमै खुसी लाग्छ, आशीर्वाद दिनुहुन्छ उहाँहरूले, अनि बोल्न खोज्नुहुन्छ है, त्यो भनेर एकदम खुसी लाग्छ।
अहिले यसलाई न्युयोर्क सिटीमा एक किसिमको भाषा सम्बन्धी काम गर्ने संस्थाहरूमध्येमा कस्तो किसिमको चाहिँ अहिले प्रभाव छ नेपाली भाषा जुन तपाईँहरूले सिकाइराख्नु भएको छ, सिकिराख्नु भएको छ नानीहरूले होइन, कस्तो प्रभाव परेको छ जस्तो लाग्छ अहिले हाम्रो नेपाली समुदायलाई मात्रै होइन, हामीभन्दा फरक भाषाको मानिसहरूले हाम्रो कामहरू हेर्दाखेरि?
अब यो न्युयोर्क चाहिँ विभिन्न भाषाभाषीहरू भएको एउटा थलो हो, संसारकै सबभन्दा बढी भाषा होला सायद यो न्युयोर्कमा होइन।
हजुर
त्यसैले यहाँ चाहिँ अब यहाँको गभर्मेन्टले पनि एउटा सम्पत्तिको रूपमा लिँदो रहेछ अरूको भाषालाई पनि होइन। अब यो विविधता भनौँ न त्यो भयो।
हजुर।
अनि उहाँहरूले पनि धेरै एप्रिसिएट गर्नुहुन्छ, अब बोलाउनुहुन्छ है कति प्रोग्राममा, अनि हामीलाई प्रमाणपत्र दिनुहुन्छ, अनि thank you भन्नुहुन्छ है। अब हामीले उहाँहरूलाई thank you, उहाँहरूले हामीलाई thank you भन्नुहुन्छ कि अब, किनभने उहाँहरूले चाहिँ अब यो उहाँबाट आएर पनि यहाँ यसरी बचाउनु भएको छ भनेर उहाँहरूले पनि त्यसरी भन्नुहुन्छ है। अनि उहाँहरूले चिनेर अब नेपाली भाषालाई एउटा होइन संस्थालाई चाहिँ उहाँहरूले रिकग्निसन गर्दा हामीलाई पनि एकदम एप्रिसिएट, ओहो यो त यस्तो यहाँ उहाँहरूले पनि नेपाली त गर्ने भयो, अब उहाँहरूले नि यसरी एप्रिसिएट गर्नु हुँदो रहेछ भनेर चाहिँ एकदम खुसी लाग्छ।
अलिकति तपाईँलाई सोध्नु मन लाग्यो, यो समय चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ? यति धेरै काम छ, यति धेरै काम गरिराख्नु भएको छ, फुर्सद चाहिँ निक्लिन्छ तपाईँको जीवनमा कहिलेकाहीँ यसो चाहिँ अप्ठ्यारो पर्दा केही पर्दाखेरि?
कहिले कहिले अब हुँदैन है। एउटा इक्जाम्पल अस्ति यही पोडकास्ट पनि भयो है, उहाँ समय दिएँ, अब म चाहिँ काममा कुद्नु पऱ्यो है, त्यस्तो त्यस्तो स्थिति आउँछ कहिले कहिले।
हजुर।
तर यो धेरै हाम्रो टिम चाहिँ एकदम बलियो छ। अनि कहिले कहिले नभ्याउँदा बेलामा यहाँको चाहिँ टिमले पनि एकदमै, मैले नभ्याए पनि उहाँहरूले गर्नुहुन्छ होइन, त्यो भयो। अनि अरू समय चाहिँ यस्तै हो, मैले प्रायः प्रायः स्कुलको काम त राति नै गर्छु, किनभने पढाउने त अब त्यही टाइम हुन्छ, बिहानको टाइम चाहिँ त्यो भ्याइँदैन एउटा क्लासभन्दा। तर अब मैले लेसन प्लानहरू भयो के के गराउनु सबै चाहिँ राति बिहान कुन बेला अनि प्यारेन्ट्ससँग कुरा गर्नुपऱ्यो, त्यस्तो चाहिँ मेरो अरू समयमा गर्छु। त्यो भएर जसोतसो अब सोचे जस्तो हुँदैन होइन, तर पनि म्यानेज भइरहेछ। अब सङ्घर्ष।
सङ्घर्ष नै हो जीवन, होइन? अलिकति यहाँ एउटा प्रसङ्ग अझ थप्छु।
हजुर।
सरल नेपाली भाषा तथा संस्कृति केन्द्रको सपना के छ त अब आगामी दिनमा?
हजुर। त्यस्तो ठुलो सपना त केही छैन होइन। अब अहिले 10 वर्षसम्म चल्यो, कन्टिन्यू नै चलिरहेछ। पेन्डामिकको बेला 2 महिना 3 महिना बन्द भयो, मार्च र अप्रिल 2 महिना बन्द भयो, त्यसपछि चलि नै रहेछ। अब सपना चाहिँ चलिरहोस्, जति पुस्ताौँ पुस्ता अब यो हाम्रो अर्को पुस्ताले नै चलाओस् अनि चलिरहोस्। कमसेकम नेपाली साक्षर भन्छ नि, अब गाउँमा चाहिँ अब नेपाली यसो पढ्न लेख्न पाए साक्षर भन्थ्यो, अब अहिले चाहिँ भनौँ यहाँ अहिले भन्नुपर्दा नेपाली भाषामा साक्षर पार्नु पाए अर्को जेनेरेसनलाई भनेर हामीले चाहिँ त्यही भएर अब यो दोस्रो जेनेरेसनलाई पनि अलिकति चाहिँ इन्करेज गरिरहेछौँ। अहिले चाहिँ कतिपयले चाहिँ लिड टिचिङै गरिरहेछ नानीहरूले हाम्रो यो प्रडक्टले भने, कतिले चाहिँ अब भलन्टरी उनीहरूलाई चाहिँ अलिक इन्ट्रेस्ट होस्, तर उनीहरूले गर्यो भने त यो काम त हामीले भन्दा धेरै फास्ट धेरै राम्रो गर्न सक्छ। हामीले त एकदमै सङ्घर्षले गरेको भने उनीहरूको कामहरू अलिक सहज होला, कमाइहरू सहज होला, अनि कमाइ सहज भएपछि अलिक समय दिन सक्छन् होइन। त्यो भएपछि अर्को पुस्ताले चाहिँ अलिकति राम्रो गरिदिएर कन्टिन्यू रहिरहोस्, अरू ठुलो सपना केही छैन, यो नमासियोस् त्यति भन्ने लाग्छ। हजुरले यसरी सपोर्ट गरिराख्नु भएको छ।
पद्मा लिङ्खा मगर लेख्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ, परदेशमा होस् या स्वदेशमा। अहिले तपाईँले लेख्नुभएको गीत छ नि, मिलियन्स भ्युज प्रायः कटेको धेरै गीतहरू छन् जसले एक किसिमको सामाजिक कथा पनि भनेको देख्छु। अनि अझ भनौँ यथार्थमा एउटा समाजमा माया प्रेम मात्रै छैन है, भेदभाव पनि छ, यहाँनिर शोषण पनि छ, हरेक कुराहरूको असमानता छ भनेर गीतबाट उठाइराख्नुहुन्छ। के कुराले तपाईँलाई सबभन्दा बढी प्रेरणा दिन्छ?
मैले भन्छु यो साहित्य गीत सङ्गीत पनि एउटा समाजको दर्पण नै हो। यहाँ माया प्रेम हुन्छ, यहाँ अब भेदभाव हुन्छ, त्यसपछि यहाँ चाहिँ अब विकास हुन्छ, विनाश हुन्छ इत्यादि समाजमै हुने कुरा हुन् होइन। यसैलाई चाहिँ समेटेर अब कहिले कहिले के कहिले के होइन, यी सामाजिक कुराहरूमा चाहिँ बढी मैले फोकस गर्छु विशेष गरी।
अनि हजुर।
जे देख्छु त्यही लेख्छु। सबभन्दा चाहिँ गीत लेखेपछि आफूलाई चित्त बुझ्नुपर्छ है।
हजुर।
अनि आफूलाई चित्त बुझेपछि अरू अब सोचे जस्तो ठ्याक्कै त कहिले कहिले नहोला होइन, आफूलाई चित्त बुझ्ने पनि त्यस्तो नहोला, तर पनि आफूलाई चाहिँ यो चाहिँ ठिक छ भनेपछि अब अरूले जे भने पनि अलिकति मनन गर्ने हो। अर्को पटकलाई फेरि उहाँहरूले अब ठिक छैन भने चाहिँ एकपटक मनन गर्ने हो होइन। यहाँ चाहिँ हो रहेछ है भने एउटा गीतलाई चाहिँ लाग्छ बिक्ने भन्दा टिक्ने होस् होइन, एउटा समाज बोलोस्, एउटा इतिहास बोलोस् अथवा यस्तै होला होस्, त्यो चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
केही गीतकारहरू पनि हुनुहुन्छ म चिन्छु र आजकल गीत लेख्न छाड्नु भएको छ।
हजुर।
किन लेख्न छाड्नुभयो भनेर भन्दाखेरि चाहिँ होइन, गीत लेख्नु बित्तिकै सङ्गीत माग्छ, पैसै लाग्छ, त्यो सङ्गीतले गीत मागिसकेपछि म्युजिक भिडियो माग्छ, त्यसले पनि पैसै माग्छ। एउटा गीत लेख्नु भनेको करिबन पनि 3-4 लाख रुपियाँ चाहिँ सक्नु हो भन्ने किसिमको चाहिँ उत्तर पाउँछु कि के छ यसमा चाहिँ तपाईँको यो गीतप्रतिको अहिले जुन लेखिराख्नु भएको छ, म्युजिक भिडियो पनि बनिराखेको छ, तपाईँ पुरस्कृत पनि भइराख्नु भएको छ, के छ त्यस्तो कुरा उहाँले भन्नुको अर्थसँग केही छ तपाईँको भन्नु?
जसले भन्नुभयो एकदम ठिक भन्नुभयो है, एकदम ठिक हो।
हजुर।
अहिले चाहिँ यति महँगो भयो कि गीत सङ्गीत चाहिँ अति महँगो भयो। अब लेखेपछि रेकर्ड गर्नु मन लाग्छ, रेकर्ड गरेपछि एउटा नसा रहेछ यो। अब यो मान्छेले केही नसामा डुबेपछि मलाई चाहिँ अलिअलि त्यस्तै त्यस्तै पनि भयो होला होइन। अब लेखेपछि हो गर्न पाए हुन्छ जस्तो लाग्छ। त्यो भएपछि फेरि म्युजिक अहिले फेरि म्युजिक भिडियो बिना चल्दैन होइन। त्यही भएर कतिपय चाहिँ लिरिकल भिडियो अलिक थोरैमा बन्छ नि त, थोरै बजेटमा त्यो पनि हुन्छ। अनि मैले भन्दा पनि मैले लेखेपछि मेरो श्रीमानलाई चाहिँ अझ त्यो गीत रेकर्ड गर्नलाई हतार हुन्छ है। मैले कतिपय त देखाउँदै देखाउँदिनँ, मैले भन्दा उहाँले अझ त्यो गर्न खोज्नुहुन्छ होइन।
हजुर।
अनि अब फेरि कतिपय त बजेटमा पनि चल्नु पर्यो होइन, अब सीमित सबैले पुऱ्याउनु पर्छ, त्यो भएपछि गाह्रो छ। तर स्टिल कहिले कहिले गरिहालौँ न त जस्तो लाग्छ। कतिपय चाहिँ अब आफ्नो रहर, कतिपय चाहिँ कथाहरूले मागिरहेको हुन्छ, जस्तै कति जागरणको गीतहरू भयो, कतिपय होइन, त्यस्तो त्यस्तो कहिले कहिले चाहिँ त्यो चाहिँ होइन गर्नैपर्छ भन्ने हिसाबले लेख्छु। कहिले चाहिँ एकदम मनपर्छ रेकर्ड गर्ने, त्यस्तै जुरेको हुन्छ होला शब्दलाई पनि लाग्छ, त्यस्तै लाग्छ मलाई। सबै गीत कति गीत लेखिन्छ सबै पाउँदैन होइन, सकिँदैन अफोर्ड गर्न, त्यही भएर त्यो शब्दलाई पनि जुरेको हुन्छ होला कहिले कहिले, गरौँ न त भन्ने हुन्छ, कहिले होस् भन्ने हुन्छ, त्यस्तै हो।
शब्दको पनि भाग्य लिएर आएको हुन्छ है,
शब्दले त्यस्तै लाग्छ, कहिले कहिले त्यस्तै लाग्छ मलाई।
अनि अब यो गीत सङ्गीतबाट तपाईँले कमाउनु भएको छैन भन्दा पनि तपाईँले समाजसेवामा चाहिँ त्यो गीत सङ्गीतबाट भएका आम्दानीहरूलाई लगानी गर्नुभएको छ।
हजुर।
जुन पुस्तकालय पनि खोल्नु भएको छ एउटा कुरा, अनि त्यसमा अझ पुस्तकालय सँगसँगै कुनै विद्यालयलाई पनि राम्रोसँग सहयोग गर्नुभएको छ, अनि अझ भन्दा नि कुनै स्वास्थ्य चौकी पनि गाउँमा बनाउनु भएको छ भन्ने छ। यसलाई अलिकति भनिदिनु न, कसरी चाहिँ सम्भव हुन्छ त?
हाम्रो एउटा स्कुललाई सहयोग भन्ने कुरो चाहिँ हाम्रो सरल नेपालीबाट हाम्रो प्यारेन्ट्सहरूले, विद्यार्थीहरूले, हाम्रो विशेष ओकेजनमा तिहार यस्तोमा उठाएको पैसाहरू जहाँ जहाँ अलिक आपत पर्छ उहाँहरूले दिनुभएको पैसा अलिकति छुट्याएर चाहिँ हामीले पठाएको हो। स्कुलको सहयोग चाहिँ त्यो हो होइन। यसको श्रेय चाहिँ हाम्रो सम्पूर्ण बोर्ड मेम्बर भयो, टिचरहरू भयो, हाम्रो गुरु गुरुआमा हुनुहुन्छ होइन, उहाँबाट नै विद्यार्थी बढेको हुन्छ। अनि विद्यार्थी भाइ बहिनी अनि उहाँको बुवा आमाले यसको श्रेय सबै उहाँहरूलाई जान्छ होइन स्कुलको। अनि लाइब्रेरीको चाहिँ के छ भने दुई ठाउँमा हाम्रो लाइब्रेरी, एक ठाउँमा चाहिँ हामी दिदीबहिनी दिदीबहिनी मिलेर ल खोलौँ भनेर एक ठाउँमा चाहिँ त्यसरी लाइब्रेरी।
कुन ठाउँको यो चाहिँ?
यो चाहिँ मेरो माइती गाउँ सङ्खुवासभा, त्यहाँ दिदीबहिनी मिलेर 3-4 जना दिदीबहिनी मिलेर एउटा लाइब्रेरी सेटअप गऱ्यौँ होइन।
सङ्खुवासभा।
सानो सानो छ, किनभने हामीले चाहिँ पहिले किताब पाउँदैन थियो हामी पढ्ने बेलामा, त्यो खड्किएको थियो। अहिले त त्यस्तो त नहोला है, अब त्यति किताब पढ्ने इन्ट्रेस्ट पनि हुँदैन भन्छ अहिले चाहिँ, किनभने मोबाइल धेरै लियो डिभाइसले भन्छ। तर पनि कोर्स बुकहरू त चाहिन्छ नि, त्यस्तो खालको हामीले फर्निचर सहितै गऱ्यौँ। अर्को एउटा चाहिँ पूर्व विद्यार्थी समूह मैले चाहिँ एउटा कोअर्डिनेट गरेँ। हामी चाहिँ 600-700 जना विद्यार्थी मिलेर भन्नाले त्यति गरेको, पछि चाहिँ 40-50 जना भइयो भनौँ न।
हजुर।
विद्यार्थी अब जसले जे सक्नुहुन्छ, एउटा बुक सक्नुहुन्छ कि 500 सक्नुहुन्छ कि 200 सक्नुहुन्छ कि अब हजार हजार जति दिनुहुन्छ भन्दाखेरि हामीले चाहिँ जस्तै 1000देखिको बुक केही किताब प्लस 1000-1500देखिको 30-40 हजारसम्मको पैसा, त्यो बजेटले चाहिँ हामीले 17-18 लाख जम्मा गरेर एउटा म हाई स्कुल पढेको ठाउँमा एउटा गऱ्यौँ हामीले सङ्खुवासभामै, जहाँ चाहिँ म 8, 9, 10 पढेको थिएँ त्यहाँ हो होइन, त्यो भयो।
सङ्खुवासभा।
अनि हेल्थ सेन्टर चाहिँ मेरो यो साहित्य र त्यो हेल्थ सेन्टर यसको चाहिँ सँगसँगै गइरहेछ। मैले गीत सङ्गीत लेख्नुको सुरु गर्नुको एउटा प्रेरणा नै जुम्लाबाङ भिलेज फाउन्डेसनलाई दिन्छु म, किन त्यहाँको एउटा पहिले स्वास्थ्यको सुविधा थिएन, शिक्षाको सुविधा थिएन, प्रावि मात्रै थियो, 5 क्लाससम्म थियो। त्यसपछि बाटो थिएन त्यहाँ, केही पनि थिएन मेरो कर्मथलो रुकुम।
हजुर।
त्यो अवस्था देखेर चाहिँ अनि ल यो साहित्य यो गीत सङ्गीतबाट गरौँ न त भनेर हामीले चाहिँ त्यहाँ 2008बाट सुरु भएको हो त्यो सामान्य हाम्रो जुम्लाबाङ भिलेज फाउन्डेसनको सुरुवात। त्यसमा चाहिँ हामीले यो गीत सङ्गीतकोबाट जस्तै हाम्रो कुश बुढा हुनुहुन्छ, युकेमा हुनुहुन्छ होइन, उहाँले कोअर्डिनेट गर्नुभएको सम्पूर्ण यसको लागि। अनि गाउँको श्रमदान विभिन्न हिसाबले त्यो बिल्डिङहरू भयो, अनि यो बाहिर बाहिर साथीहरूको सहयोग, त्यस्तै त्यसमा चाहिँ मैले गीत सङ्गीतबाट चाहिँ तलब खुवाउने काम गरेको थियो। त्यो सिडी बेचेर, अब सबै बिक्री मात्रै भन्दिनँ, अब कति हुन्छ होइन सिडी बिक्री गर्दा, तर त्यसको साथमा सहयोग गर्नुभयो धेरैजनाले।
हजुर।
बिक्री सँगसँगै एउटा अब कसैले एउटा सिडी दियो 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ त्यसरी पनि दिनुभयो। त्यसरी चाहिँ पैसा पनि 15-16 लाख झन्डै उठ्यो होला। त्यो चाहिँ केही समय तलब खुवाउनलाई भयो होइन, तलब खुवाउने केही वर्ष। त्यसपछि अहिले चाहिँ हामी कोलाबोरेसन भइरहेछ, गाउँपालिकाले चाहिँ स्टाफ पठाइदिने, जुम्लाबाङ भिलेज फाउन्डेसनले चाहिँ यसमा चाहिँ यसो रेखदेख सामान्य भनौँ न, त्यसरी अहिले पनि चलिरहेछ।
चलिरहेछ। जुन चाहिँ एउटा सुखद कुरा के हो भने जुन गाउँमा स्वास्थ्यको जुन अप्ठ्यारोपन थियो त्यो चाहिँ हटेको छ अहिले निकै, होइन?
हजुर, त्यो चाहिँ अहिले धेरै हटेको छ, किनभने एकदम कम्प्लिकेटेडमा चाहिँ काठमाडौँ अन्त जाने हुन्छ। पहिले चाहिँ यस्तो सामान्यलाई पनि अब कसै चाहिँ एकदमै सिरियस केसमा पनि जान सक्दैन, त्यहीँ बस्ने भयो। कसै चाहिँ सामान्यमा पनि काठमाडौँ आइपुग्ने, त्यत्रो खर्च त बच्यो नि त उहाँहरूको। सामान्य छ, यसो पट्टी बाँध्दा हुने कुरा पनि काठमाडौँ आउने है, उहाँहरूको प्लेन खर्च भयो, बाटो थिएन त्यो बेला, जस्तै आजभन्दा अब
2008 भनेपछि तपाईँको 20
वर्ष अगाडि भनौँ न, त्यस्तो बेलामा चाहिँ मैले चाहिँ अनुभव त्योभन्दा धेरै अगाडिदेखिको, जस्तै 99 2000 अराउन्ड भनौँ न, त्यस्तो बेलादेखिको मैले उहाँहरूको व्यथा चाहिँ देखिरहेको थिएँ। सामान्य कुरामा यसो पट्टी बाँधेर केही समय आराम गर्दा हुने काठमाडौँ आउनुपर्ने।
तपाईँको माइती शङ्खसभा, घर चाहिँ रुकुम, जहाँ कर्मथलो पनि भन्नुहुन्छ है।
हजुर, हजुर।
यो जहाँ जहाँ तपाईँले टेक्नु भएको छ, जहाँ जहाँ तपाईँले छुनु भएको छ, त्यो ठाउँमा चाहिँ तपाईँले केही न केही सहयोग गर्नु भएको छ। कसरी चाहिँ यो म्यानेज गरिराख्नु भएको छ अहिले पनि?
त्यस्तो ठुलो सहयोग त केही छैन, एउटा मन बाँड्ने हो होइन, जे सकिन्छ त्यही एउटा सामान्य टिम जुटाउने, एक्लैले के गर्न सकिँदैन टिम।
हजुर।
अनि एउटा जस्तै म अगाडि भएकोले भएर मात्रै मैले गरेको होइन, तर यसमा चाहिँ अब पछाडि धेरैको सपोर्ट छ, जस्तै हजुरहरूकै छ होइन, विभिन्न सञ्चारबाट भनौँ, जे जे क्षेत्रबाट उहाँहरू सबैले गर्नुभएको छ। त्यसरी नै अब गभर्मेन्टको नि आँखा परेको छ होइन, यो चाहिँ श्रेय हजुर सबैलाई जान्छ, यो जो जो हामीले सपोर्ट गर्ने हुनुहुन्छ होइन, सबै स्कुलको टिम पनि त्यस्तै यहाँ प्यारेन्ट्सहरू लाग्नु भएको छ।
जीवन सङ्घर्ष छ,
जीवन सङ्घर्ष हो।
यो सङ्घर्षमा हिँडिरहँदाखेरि तपाईँको जीवनसाथी जो तपाईँको घर परिवारले चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ? जसरी अहिले तपाईँ लाग्छ एकदम गौरव गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई, हो?
एकदमै फ्यामिलीको एकदमै सपोर्ट छ होइन। उहाँहरूले सपोर्ट नगरे त मैले अब सक्नै सक्दैन यो कुनै पनि काम। अब जस्तै हजुर आफ्नो इन्ट्रेस्टकोमा लाग्नुहुन्छ होइन, फ्यामिलीको सपोर्ट बिना सक्नुहुन्न। सपोर्ट भएन भने त अब घरमा गुनासो मात्रै, अब दिमाग कतातिर पुग्छ हाम्रो होइन, त्यो हुँदैन। त्यही भएर जहिले पनि भने नि एउटा टेबल हुनलाई खुट्टा त चाहिन्छ चाहिन्छ होइन, फेस देखिनलाई पछाडि पनि हुन्छ, केही न केही हुन्छ, त्यो बिना चाहिँ हिँड्नै सक्दैन, नत्र भने निराश भइन्छ। त्यही भएर मलाई कहिले निराश लाग्दैन होइन, जसरी चाहिँ सपोर्ट छ।
अब यो परदेशको जुन धेरै भनौँ न जीवनको एक किसिमको जिम्मेवारी एकातिर हुन्छ, दायित्व एकातिर हुन्छ होइन, काम एकातिर हुन्छ, छरिएर रहेको हुन्छ।
हजुर, हजुर।
तर पनि जिन्दगीलाई आहा बनाउनुको लागि सबैजना सङ्घर्षरत हुनुहुन्छ। तपाईँले जसरी नेपाली भाषा अनि साहित्य अनि समाजसेवालाई सँगै लिएर हिँडिराख्नु भएको छ, जुन हिँड्ने काम सजिलो त पक्कै थिएन र अप्ठ्यारो छ, तर अप्ठ्यारो भनेर छोड्नु पनि भएन। केले तपाईँलाई सबभन्दा प्रेरणा दिन्छ त मनभित्रबाट भन्नुपर्दा?
सबभन्दा चाहिँ समस्या देखिन्छ, त्यसलाई केही गरौँ न जस्तो लाग्छ। गरेपछि एउटा सपोज एउटा उदाहरण, एउटा झोला बोकेर फालेको झोला बोक्नुपर्छ भनेर उठाएपछि त्यो चाहिँ कि टुङ्गोमा पुर्याउनु पर्यो कि बोकिराख्नु पर्यो होइन। त्यो कुनै पनि भारी बिचमा छोड्नु त भएन नि, बेवारिसी हुन्छ होइन। त्यही भएर चाहिँ त्यसलाई अब बोकिराख्ने हो जति सकिन्छ। अनि सपोर्ट छ, सबैको सपोर्ट, अब समाजको सपोर्ट छ, अब परिवारको सपोर्ट छ, साथीहरूको सबैको सपोर्ट छ, हजुरहरूको सपोर्ट छ होइन। हरेकमा सपोर्ट भन्ने यही कुराले भन्ने हुँदैन, जसले जहाँबाट जसरी हुन्छ होइन, यो यत्रो सपोर्ट भएपछि पनि त्यसलाई छोड्नु भनेको त होइन, एउटा गति छोड्नुकै जस्तो हो होइन। त्यही भएर एकदमै खुसी लाग्छ, एकदम भाग्यमानी लाग्छ, सपोर्ट राम्रो छ।
अन्त्यमा अब जाँदा जाँदै तपाईँलाई साहित्यमा के गर्ने तपाईँको अब आगामी दिनमा योजना छ, सपना कस्तो देखिराख्नु भएको छ?
साहित्यमा विशेष गरी भन्दा म त पाठक नै छु है। अब यसो अलिअलि लेख्छु, कहिले फुर्छ लेख्छु, पढ्छु। अहिले त पढ्न पनि त्यति धेरै टाइम हुन्न, जति पढ्न सकिएन उति लेख्न पनि कमै हुँदो रहेछ है। अहिलेको चाहिँ त्यस्तै स्थिति छ। अनि अलिअलि त्यस्तो ठुलो सपना केही छैन। अहिले चाहिँ अब एउटा कविताको तयारीमा छु, कविता, गीत सङ्ग्रह, मुक्तक यस्तै यस्तै यस्तैको तयारीमा। कुनै पनि कम्प्लिट भएको छैन, कविता लगभग तयारी हुन लागेको छ, त्यसैमा छु। ठुलो सपना त्यस्तो त केही छैन, कोसिस गर्ने हो, त्यही नै हो।
जाँदा जाँदै हाम्रो आहा जिन्दगीका दर्शकहरूलाई तपाईँबाट केही सुझाव, सल्लाह अथवा तपाईँबाट केही भन्नुपर्ने कुराहरू छ भने भनिदिनुहोस्।
सबभन्दा त है हजुरहरूले धेरै आहा जिन्दगी टिमलाई धेरै धेरै धन्यवाद। त्यसपछि सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। अनि मेरो सपोर्टरहरू जो जसले जहाँ जहाँबाट सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ यो चाहिँ एकदमै हजुर अब यो सुरु गर्नुभएको छ, पहिल्यैदेखि मलाई है हजुरको यो जुन आफ्नो सिप छ जसरी गरिराख्नु भएको छ, नेपालमा कति धेरै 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 कस्तो राम्रो राम्रो प्रोग्रामहरू गर्नुभएको थियो, यस्तो गरे हुन्थ्यो जस्तो लाग्छ, एकदम खुसी लागेको छ होइन। यस्तै अरू म के भन्नु चाहिँ निरन्तरता होस् होइन, त्यति चाहन्छु। हजुरलाई धेरै धेरै शुभकामना भने है।
हस्, धन्यवाद, धन्यवाद।
यस्तै।
आज हामीसँग पद्मा लिङ्खा मगरजीको जीवनको आरोह अवरोह कथा, उहाँको सङ्घर्ष र सपनाहरूको बारेमा कुराकानी गऱ्यौँ। भोलि तपाईँको जीवनको सङ्घर्ष, सपना र उतार चढावहरूको बारेमा पनि कुराकानी गर्ने नै छौँ। हामीलाई साथ दिनुहोला। तपाईँको हरेक जीवन, हरेक सपना पुरा होस् र आउँदा दिनहरू अझ सफल बनोस् भन्ने कामनाका साथ प्रविधिमा साथ दिनुहुने साथी राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको जिन्दगी सङ्घर्षमय रहोस् र सुखमय रहोस् भन्ने कामनाका साथ बिदा हुन्छौँ। हवस् त, नमस्कार।
जिन्दगी, आहा जिन्दगी।